विनिता हुमागाई, उमेर 27 वर्ष, काठमाडौँको शान्तिनगर बस्ने दुई छोराकी आमा हुन् उनी। यति बेला उनमा उत्साहको सीमा नै छैन। जीवनमा धेरै ठुलो लडाईँ जिते जस्तो भएको छ उनलाई। हुने नै भयो, किनकि उनले यही जीवनमा डुब्न लागेको घाम फेरि उदाएको जो देख्न पाएकी छिन्।
बिर्सन त बिर्सन गाह्रै पर्छ, तैपनि अब अरूहरूको देखेर त अब म धेरै भाग्यमानी त्यही सम्झिने हो।
सोमबार काठमाडौँको विमानस्थलमा विमान दुर्घटना हुँदा त्यसमा उनका श्रीमान दिनेश हुमागाई पनि परेका थिए। तर भाग्य बलियो भएर उनी बाँच्न सफल भए। सामान्य चोटपटक लागे पनि अरू कुनै गम्भीर असर भने परेन। हामी शान्तिनगर पुग्दा परिवार शान्तिको सास फेरिरहेको थियो र दिनेश भन्दै थिए, पुनर्जन्म पाइयो, अहो मेरो भाग्य।
भाग्य त भाग्य नै हो सर, मृत्युलाई
हैन, लेखान्तको कुरा गर्छन्, त्यो साँचो हुँदो रहेछ।
एकदम म मेरो हिसाबमा अरूले विश्वास गर्नु नगर्नु, मेरो हिसाबमा चाहिँ पुरा भाग्य नै हो सर। भाग्य नै भयो भने अब अरू पनि बाँच्थे होला होइन, हामी नै बाँच्नुपर्ने हुन्न।
तर अहिले पनि कतिपय सञ्चार माध्यममा उनको मृत्युको खबर बाहिर आइरहेको भन्दै विक्षिप्त बनाएको बताए। यसले आफन्तजनलाई थप अत्तालिन बाध्य बनाएको उनको दुखेसो थियो।
हाम्रो घरको थाहा हुनुले थाहा भयो, तर अब आफन्तले त बितेछन् भन्ने थाहा पाउनु भयो नि होइन। फोन आएको आयो, त्यो पछि त धेरै फोन आयो, हामीलाई रिसिभ गरेर हमी हमी पऱ्यो, त्यस्तो अवस्था भयो। त्यो गैर जिम्मेवारीपूर्ण ढङ्गले त्यसरी पत्रकारिता गर्नु भएन।
परिवारजनलाई नाप्नै नसक्ने खुसीले सम्हालिन धौधौ भइदिएको छ यति बेला। तैपनि यो दुखद घटना पश्चात उद्धारमा देखाउन नसकेको तदारुकताले खिन्न बनाएको रहेछ।
कुन तरिकाबाट काम गराइयो, फोटो खिच्ने, फेसबुकमा हाल्ने, उद्धार भन्छ यात्रुहरू उद्धार खोजिरहेका छन्, उहाँहरू फोटो खिच्दै हुनुहुन्छ। सुरक्षाकर्मी पहिला आर्मी आइपुग्यो भन्ने सुनि आर्मी पुलिसहरू आयो, दमकल आएन। त्यहाँको दमकल स्ट्यान्ड बाई बस्नुपर्ने थियो, त्यो त्यहाँको भनौँ न त्यो दमकल चलाउने जुन ऊ हुनुहुन्छ उहाँहरू नभएको कारणले ढिला आयो भन्ने पनि सुन्न आएको छ। यो कुरा यथार्थ के हो तपाईँहरूले बुझेर यो सर्वसाधारणलाई जानकारी गराइदिनु होला। यसमा उद्धारको क्रममा कमी कमजोरी व्यापक रूपमा भएको छ।
सिलिङ ट्राभलमा काम गर्ने दिनेश कामको सिलसिलामा बङ्गलादेश पुगेर नेपाल फर्कँदै थिए। तर विमानले बदलेको दिशाले उनीसँग आएका धेरै धेरैको दशा भने बिगारिदियो। धेरैको इह लीला समाप्त भयो। मृत्युको मुखमा पुगेर यसलाई जित्ने जीवन उनले भने फेरि पाए। अनि दिनेश आफै भन्दै थिए, मेरो जीवनको पुनर्जन्ममा मलाई नै स्वागत छ। देशलाई नै विक्षिप्त बनाउने गरी भएको घटनाले पक्कै पनि देशवासीलाई रुवाई नै रहेको छ। तर यो परिवारमा अहिले यसकारण खुसी छाएको छ कि मृत्यु जितेर दिनेश हुमागाई घर फर्किएका छन्। यो उनको घर हो जहाँ अहिले खुसीका आयामहरू विस्तार भएका छन्, परिवारको ओठमा मुस्कानहरू विस्तार भएको छ। उनले मृत्युलाई जितेर आएको हो भनेर परिवारका सदस्य भन्छन् र उनका अभिव्यक्तिहरूबाट पनि यो पुष्टि हुने गर्दछ कि मृत्युलाई जितियो, सँगै भएका साथीको यी लीला समाप्त हुँदा म बाँचेर आए, मेरो जीवनमा पुनर्जन्म भयो। उनले नै भनेको हो र सत्य पनि हो। यी हातका रेखाहरू अथवा निधारमा कोरिएका रेखाहरूले भाग्य छ छैन देखाउँछ देखाउँदैन, तर उनी भन्छन् भाग्य छ र बाँचियो, भाग्य हुन्छ अनि त बाँचिन्छ। क्यामेरामा श्याम पुडासिनीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, शान्तिनगर, काठमाडौँ।